2072 सालमा जारी भएको नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय संरचना अनुसार देशकै राजधानी काठमाडौँ समेत रहेको प्रदेश बागमती प्रदेश हो। प्रदेश सरकार स्थापना भएपछि जनस्तरमा विकास निर्माणका महत्त्वपूर्ण कामहरू भएका छन्। सङ्घीयता कार्यान्वयनको क्रममा बागमती प्रदेश सरकार मातहत रहेको मन्त्रालयहरूमध्ये सबैभन्दा धेरै बजेट परिचालन गरी जनस्तरमा विकास निर्माणको काम गर्ने मन्त्रालय हो भौतिक पूर्वाधार विकास मन्त्रालय। बागमती प्रदेशका 13 जिल्लामा विभिन्न भौतिक संरचनाहरूको योजना तर्जुमा, स्वीकृति, विकास निर्माणको कार्य यस मन्त्रालयले गरिरहेको छ। मन्त्रालय मातहत रहेका यी कामहरू गर्ने एक महत्त्वपूर्ण महाशाखा हो आवास भवन तथा सहरी विकास महाशाखा। यो महाशाखा अन्तर्गत रहेर 5 जिल्लामा रहेका सहरी विकास तथा भवन कार्यालयहरूले मन्त्रालयको काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। बागमती प्रदेश सरकार मातहत रहेको सहरी विकास तथा भवन कार्यालयहरूले प्रदेश सरकार स्थापना भएदेखि यतासम्म 3160वटा भौतिक संरचना निर्माण कार्य सम्पन्न गरेको छ। उक्त कार्यालयहरूले मुख्य गरी भवन निर्माण, पार्क र अन्य संरचना निर्माण, सहकारी भवनहरूको मर्मत सम्भार, अध्ययन अनुसन्धान तथा परामर्श र आर्थिक रूपले अति विपन्न तथा लोपोन्मुख सीमान्तकृत समुदायका जनतालाई मध्यनजर गर्दै जनता आवास कार्यक्रम सञ्चालन गरेको छ। प्रदेशले आर्थिक वर्ष 2075-76 देखि 2078-79सम्म 330वटा भवन निर्माण, 434वटा पार्क र अन्य संरचना निर्माण, 195वटा सरकारी कार्यालयहरूको मर्मत सम्भार, अध्ययन अनुसन्धान तथा परामर्शतर्फ 48वटा र जनता आवास कार्यक्रम अन्तर्गत 2089वटा जनतालाई निजी घर बनाएको थियो।
5 वर्षसम्मको आर्थिक वर्षको आवकको हेर्दा चाहिँ हामीले अहिलेसम्म चाहिँ भवनको हकमा चाहिँ सरकारी भवन प्लस सामुदायिक भवन गरेर हामीले 370वटा चाहिँ भवनहरू चाहिँ निर्माण सम्पन्न गरिसकेका छौँ भने आवासको हकमा चाहिँ हामीले जनता आवास कार्यक्रम सञ्चालन गरेका छौँ। यस अन्तर्गत चाहिँ हामीले 2200वटा घरधुरी चाहिँ सम्पन्न बनाएर उहाँलाई चाहिँ बुझाइ पनि सकेका छौँ। यस्तै गरी अब अर्को चाहिँ हाम्रो एकदमै धेरै अर्को हुने चाहिँ यो पार्क, हरियाली पार्क निर्माण तथा अन्य संरचनाहरू भन्ने छ। यसमा नै हामीले 450वटा जति आयोजनाहरू गरिसकेका छौँ भने र अहिले चाहिँ हामीले सहरी सडकका कामहरू पनि गरिरहेका छौँ। सहरी सडकमा चाहिँ हामीले यो आवामा चाहिँ 140वटा चाहिँ सहरी सडकका कामहरू चाहिँ सम्पन्न गरिसकेका छौँ।
बागमती प्रदेशका 13 जिल्लाको सहरी विकासको काम गर्दै आएको 5वटा सहरी विकास तथा भवन कार्यालयहरूमध्ये मकवानपुरमा रहेको कार्यालयले मकवानपुर, चितवन, सिन्धुलीले सिन्धुली र रामेछाप, नुवाकोटले धादिङ, रसुवा र नुवाकोट, काभ्रेले काभ्रे, दोलखा र सिन्धुपाल्चोक र काठमाडौँले काठमाडौँ, भक्तपुर र ललितपुर कार्यक्षेत्र बनाएर काम गर्दै आएको छ।
हाम्रो प्रदेश संरचना खडा भएको 5 वर्ष बढी भइसक्यो। यद्यपि हाम्रो सङ्गठन संरचना सर्वे हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो सीमित जनशक्ति छ, सीमित साधन स्रोत भनौँ, जस्तो पूर्वाधारकै सन्दर्भमा कुरा गर्दाखेरि हामी 4वटा मन्त्रालय एउटै भवनमा बसेर काम गरिरहेका छौँ। त्यसले हामी यस्तो कठिनाइका बावजुद पनि आगामी चालु आवकको प्रगति चाहिँ राम्रै निकाल्नुपर्छ, 75% माथि जानुपर्छ भन्ने किसिमले काम गरिरहेको अवस्था छ अहिले।
पाँचवटा कार्यालय मध्ये पनि प्रदेश राजधानीमा रहेको सहरी विकास तथा भवन कार्यालयले हेटौँडा कार्यालयले सहरी तथा सामुदायिक भवन निर्माण, पार्क र सडक निर्माण जस्ता मन्त्रालयको योजनाहरूलाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। चालु आर्थिक वर्ष 2079-80मा 46वटा योजना रहेको छ। यस कार्यालयको लागि 1 अर्ब 14 करोड 70 लाख 87 हजार रुपैयाँ मन्त्रालयबाट विनियोजन भएकोमा जसमध्ये अहिलेसम्म वित्तीय प्रगति 37% र भौतिक प्रगति 60% रहेको छ। कार्यालयले प्रदेश गौरवको आयोजनाको रूपमा चारवटा योजनालाई छनौट गरेर विशेष प्राथमिकता दिएर काम सम्पन्न गरेको छ। जसमध्ये हेटौँडा अस्पताल, प्रदेश सभा हल, चितवनमा दासढुङ्गा नारायणी एकीकृत विकास योजना प्रशासनिक भवन, इको टुरिज्म पार्क निर्माण गरिरहेको छ।
हेटौँडा अस्पताल भवन निर्माण हाम्रो ठेक्काको लागि बिक्कै नवसृजनशील जेबीसँग यस कार्यालयले मिति 2078 3/18मा सम्झौता गरी 80/9/16मा सम्पन्न गर्नुपर्ने गरी सम्झौता भएको थियो, जसको लागि 22,86,31,366.14 मूल्य अभिकर बाहेकको सम्झौता भएको थियो, जसमा हाम्रो 80/9/16मा सम्पन्न गर्नुपर्ने योजना चालु अवस्थामा छ। लगभग 90% कामहरू सम्पन्न भइसकेको छ। प्रदेश सभा हाल निर्माणको लागि 2077 7/19मा सम्झौता भएको थियो, जसमा 2080 साल 2/30मा सम्पन्न गर्ने गरी सम्झौता भएको र जसको लागि 4,94,09,009 रुपियाँ 5 पैसामा चाहिँ सम्झौता भएको थियो। सम्झौता रकम सम्झौता भएकोमा हालसम्म 90% काम सम्पन्न भइसकेको छ।
सामाजिक विकास आर्थिक रूपमा विपन्न परिवारलाई मध्यनजर गर्दै जनता आवास कार्यक्रम सञ्चालन गरेको छ। यस कार्यालयले मकवानपुर र चितवनमा 387 जना विपन्न परिवारसँग आवास निर्माणको लागि सम्झौता गर्दै आवास निर्माणको कार्य गरेकोमा सो कार्य अन्तिम चरणमा पुगेको कार्यालयले जनाएको छ। विपन्न र व्यवस्थित घर नभएका हेटौँडा 15 रातोमाटीका स्थानीयहरू प्रदेश सरकार मार्फत नयाँ घर पाएपछि दङ्ग छन्।
पहिला म खरको छानोले बनाएको घरमा बस्थेँ, अनि अहिले चाहिँ प्रवासी सेवा सरकारद्वारा जनता आवाजबाट आएको घर दिनुभएको भएर घर बनाएकोले अहिले खुसी छु।
पहिला कतारको घरमा बस्थ्यौँ होइन, अब पानी सानी पर्थ्यो। अहिले जनता आवासको घर पारेर यसो राम्रो भइरहेछ। सरकारले राम्रो घर दिनुभएको छ, अहिले राम्रो बस्नु पाएको छ, पानी चुहेको छैन, त्यही राम्रो।
सहरी विकास तथा भवन कार्यालय नुवाकोट मार्फत आर्थिक वर्ष 2079-80मा नुवाकोटमा 37, रसुवामा 30 र धादिङमा 27 योजना मार्फत भवन तथा सडक निर्माण भएको छ, जसमा 27 योजनाको कार्य सम्पन्न गरिएको कार्यालयले जनाएको छ। अन्य 67 योजनाहरू उपभोक्ता समितिसँग सम्झौता भएर काम भइरहेको छ।
2077-78 सालमा भवन निर्माणतर्फ 19वटा भवन र 19वटा भवन बनाउँदा 3 करोड 30 लाख रुपियाँ विनियोजन गरिएको थियो। पार्कतर्फ 6वटा पार्क निर्माण गरियो र बाटो 2वटा बाटो, यसको लागि 3 करोड 75 लाख र जम्मा रकम 7 करोड 5 लाख रुपियाँ आर्थिक वर्ष 2077-78 मा विनियोजन गरिएको थियो। अब 2078-79 को यस प्रकार कार्यक्रम रहेका छन्। भवन 66वटा, पार्क 5वटा, बाटो 6वटा।
गोसाइकुण्ड एकीकृत विकास आयोजना रसुवाको धार्मिक तथा पर्यटकीय क्षेत्र गोसाइकुण्डको विकासका लागि एकीकृत विकास योजना निर्माण गरिएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले गोसाइकुण्डको विकासका लागि एकीकृत विकास योजना निर्माण गरेको हो। यस आयोजनाले सामाजिक, सांस्कृतिक, आर्थिक तथा संस्थागत विकासलाई टेवा पुगेको छ। गोसाइकुण्ड गाउँपालिका 5 मा अवस्थित गोसाइकुण्डमा हरेक वर्षको गङ्गा दशहरा र जनै पूर्णिमामा गरी दुई पटक मेला लाग्ने गर्दछ।
प्रदेश सरकारले पनि यसलाई विशेष चासोको रूपमा हेरिरहेका कारणले चाहिँ हामीले पनि यो चाहिँ एउटा चाहिँ दिगो आर्थिक विकासको रूपमा चाहिँ यसलाई स्थापित गर्न सक्यो भने यहाँको यस क्षेत्रको समुदायको चाहिँ आर्थिक स्थिति उस्कने र गोसाइकुण्ड यस्तो एउटा क्षेत्र हो कि जहाँ चाहिँ जसले चाहिँ काठमाडौँदेखि रसुवा वासीलाई चाहिँ यो इन्कममा चाहिँ इन्कम सोर्सको रूपमा चाहिँ स्थापित भएर यहाँ चाहिँ हरेक आर्थिक क्रियाकलापमा चाहिँ डिभाइड गरिदिएको छ। यो चाहिँ धार्मिक पर्यटन मात्र नभएर पर्यटनदेखि लिएर सांस्कृतिक, ऐतिहासिक सम्पूर्ण क्षेत्रले अनुसन्धान केन्द्रको रूपमा पनि रहेका छन् र राष्ट्रिय विभूति अमरसिंह थापाको देहान्त स्थल समेत रहेको कारणले चाहिँ यस क्षेत्रको महत्त्व आफ्नो ठाउँमा छ भने विश्वमा लोप उन्मुख रेड पान्डा पनि यसै क्षेत्रमा पर्ने गर्दछन्।
सहरी विकास तथा भवन कार्यालय नुवाकोटले बहुवर्षीय तथा नमुना आयोजना अन्तर्गत चालु आर्थिक वर्षमा 20,72,228 खर्च गरेर विदुर नगरपालिका वडा नम्बर 4 विदुरको सिमचौरमा गणतन्त्र स्मारक निर्माणलाई निरन्तरता दिएको छ। पार्कलाई जिल्लाकै नमुना पर्यटकीय स्थलको रूपमा विकास गरिने अवधारणा अन्तर्गत यस वर्ष पार्कमा प्याराफिट, चारपाउना घर र घर निर्माण गरिएको विदुर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष निलम बाबु ढुङ्गेलले बताउनुभयो।
पहिलो वर्ष चाहिँ हामीले सहरी विकास भवन कार्यालयद्वारा प्रदेश बजेट मार्फत चाहिँ हामीले यो कामको थालनी गरेका छौँ र यो कामको थालनीमा हाम्रो यो सुरुवात हो र यसमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जति पनि विकासको काम भएको छ त्यसमा चाहिँ एउटा राज्यले गर्नुपर्ने चाहिँ जुन दायित्व छ त्यसलाई चाहिँ हामीले चाहिँ फेरि प्रदेश सरकारमा पहल गर्दाखेरि उहाँले एउटा आश्वासन दिनुभएको छ र डिपिआर अनुसार हामी चाहिँ लक्ष्य अनुसार जान सक्यौँ भने हाम्रो जुन वडा नम्बर 4 लक्ष्य लिएको छ त्यो पुरा हुनेछ भन्ने मलाई लाग्छ।
अब अहिले त सानोतिनो मात्रै भइरहेको छ, यसलाई चाहिँ अलि राम्रो हिसाब किताबबाट भएमा चाहिँ पर्यटकहरू पनि अलि बढ्ने थियो र अलि टाढा टाढाबाट चाहिँ पिकनिकहरू यताउति स्पोर्टहरूको लागि पनि मान्छेहरू आवत जावतहरू बढ्ने थियो र यहाँको लागि चाहिँ अलिकति बस्तीहरूको लागि चाहिँ धेरै नै राम्रो चाहिँ देखेको छु। अब होला पनि भन्ने आशा गरेको छु यहाँ।
किस्पाङ गाउँपालिकाको वडा नम्बर 3 काउलेको मेरीचेतमा 42,66,797 रुपैयाँको लागतमा शहीद स्मृति सामुदायिक भवन निर्माण भएको छ। सामुदायिक भवनबाट जनजाति, खस र दलित समुदायका करिब 1500 घरधुरी लाभान्वित भएका छन्। स्थानीय पर्व, घेवा, सामूहिक भेला, उल्लास लगायतका कार्यक्रम पनि गर्न सहज भएको स्थानीयले बताएका छन्।
सामुदायिक भवनहरू बनेदेखि चाहिँ हामीलाई चाहिँ यो कार्यक्रमहरू घेवाहरू गर्नको लागि चाहिँ एकदमै सजिलो भएको छ। अनि जस्तै पहिला चाहिँ एकदमै यो घेवाहरू गर्नलाई चाहिँ घरमा बनाउँदा एकदमै गाह्रो हुन्थ्यो। जस्तै यो घरमा बनाउँदाखेरि अब तिरपालहरू टाँगेर त्यो व्यवस्थित रूपमा गर्न चाहिँ एकदम गाह्रो हुन्थ्यो। अब यहीँ यो भवन बनिसकेपछि चाहिँ हामीले चाहिँ यहीँ आएर यही गुम्बामा घेवाहरू गर्दा एकदमै सजिलो अनि सहज व्यवस्थित तरिकाले चाहिँ बनाउन सक्ने भयो।
राम्रोसँग हामीलाई मैले जग्गा पनि दिएको छ होइन, मैले जग्गा पनि दिएको छ। अब नापजाप गरेर चाहिँ अब पछि के हुन्छ के कसो हुन्छ अब हेरविचार अब समितिहरूले अब के के गर्नुहुन्छ। अब त्यो जग्गा त मेरो पनि दिएको छ, मैले पनि दान दिएको छ होइन।
सहरी विकास तथा भवन कार्यालय काभ्रे पलाञ्चोकले सिन्धुपाल्चोक र दोलखा समेत गरेर 3 जिल्ला मार्फत आफ्नो योजनाहरू अगाडि बढाइरहेको छ। यस कार्यालयले सिन्धुपाल्चोकमा 86, दोलखा जिल्लामा 16वटा र काभ्रे पलाञ्चोक जिल्लामा 41 गरी 3 जिल्लाको लागि कुल 41 करोड 70 लाख लागत बराबरको 143वटा योजना चालु आर्थिक वर्ष 2079-80मा कार्यान्वयन गरिरहेको छ। यस कार्यालयबाट परेको योजना काभ्रे जिल्लाको बनेपा नगरपालिका दूरसञ्चार अगाडिदेखि चैतन्य स्कुल अगाडिसम्म दायाँ बायाँ बटुवाका लागि 13 लाख लागतमा सडक पेटी निर्माण भइरहेको छ।
बाटो चाहिँ तपाईँको यो के भने यसलाई एकदमै चल्ने बाटो हो यो। पहिला हिलो हिलो थियो, ज्यादै समस्या। अनि तपाईँको स्कुलको विद्यार्थीहरू, त्यसमा पनि अब राष्ट्रिय स्तरको एउटा जिउँदो शहीदको घर पनि यहीँ, त्यो भएको हुनाले चाहिँ तपाईँको पहिला हिलो थियो। यो बजेट आएको हुनाले चाहिँ जो जहाँबाट तपाईँहरूले यो दिइराख्नु भएको छ हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लागेको छ।
यस्तै यस कार्यालयकै योजनामा 50 लाख लागतमा काभ्रे जिल्लाको पनौती नगरपालिका 4 स्थित देउराली चामखर्क उकालो ढलान कार्य भइरहेको छ। सडक निर्माण हुनुअघि सुत्केरी महिलाहरूलाई समेत अस्पताल लैजान समस्या थियो। यो सडक ढलान भएपछि गाउँलेले राहत महसुस गरेका छन्। अहिले 24 घण्टा यस बाटोले गाउँमा सेवा दिइएको छ। एम्बुलेन्सहरू आवाजावत भइरहेको छ।
पहिले हाम्रो यहाँ कच्ची बाटो थियो। कच्ची बाटो हुँदाखेरि हामीलाई धेरै नै अप्ठ्यारो थियो। जस्तो कि सुत्केरी आमाहरू हस्पिटलमा लानलाई गाडीको समस्या थियो। अनि जस्तो कि यहाँदेखि नै हामीले जुन देउरालीसम्म बच्चाहरू सुत्केरी गराउन आमाहरूले बोकेर लानु पर्थ्यो, पानी झमझम परिरहेको हुन्थ्यो। त्यतिकै भने बेला मान्छेहरू भेटिँदैन थियो। सुत्केरी आमाहरू र गर्भवती आमाहरूलाई उहाँ लानलाई धेरै नै गाह्रो थियो। अहिले यो बाटो आएपछि चाहिँ जुन हाम्रो यो देउरालीबाट अलि अलि भए नि सडक खुलेपछि चाहिँ हामीलाई सुत्केरी आमाहरूलाई हस्पिटलमा लानलाई सजिलो भएको छ।
यस्तै यस कार्यालय मार्फत ऐतिहासिक नगरी पनौती नगरपालिका वडा नम्बर 7 स्थित स्मारक क्षेत्रभित्रको गल्लीहरूमा ढुङ्गा छाप्ने कार्य 40 लाख लागतमा भइरहेको छ। केही दिनमा नै सम्पन्न हुने पनौती पर्यटन विकास केन्द्रले जनाएको छ। पनौती स्मारक क्षेत्र विकासभित्रको यो योजनाले गाउँको सौन्दर्य र संरचनालाई समेत चिटिक्कै बनाएको छ।
सरकारले हाम्रो ठाउँको लागि चाहिँ राम्रो होस् भन्ने हिसाबले चाहिँ छुट्याएको पुरातात्विक नगरी पनौतीको लागि भनेर छुट्याएकोमा चाहिँ जसले काम गरे पनि काम चाहिँ राम्रो हुनुपर्छ।
यो प्रदेश सरकारबाट आएको बजेट हुनुपर्छ, सायद हाम्रो पालामा आएको हो यो बजेट चाहिँ यसपालिबाट युज भएको छ, तर राम्रो कार्य भएको छ।
इँटा ओछ्याएर राम्रो भइराखेको छ। अब अर्को पालिमा चाहिँ ढुङ्गा ओछ्याउने काम गर्छु भनेको छ। त्यस कारणले हामीले उहाँले चाहिँ सपोर्ट गरेको छ, उहाँले राम्रो काम गर्नु होला भन्ने मेरो आशामा छु।
यस कार्यालयले 3 जिल्लामा भवन, बाटो लगायतका पूर्वाधार विकासका चालु योजनाहरू र बहुवर्षीय योजनाहरूमा काम गरिरहेको छ। प्रदेश सरकार अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयले भावी दिनमा यसको महत्व र आवश्यकता र प्राथमिकताबारे बुझेर थप महत्त्वपूर्ण गौरवका योजनाहरू समेत यस कार्यालय मार्फत अगाडि बढाउने कार्यालयको अपेक्षा छ। स्थानीय स्तरसम्म यस कार्यालयको भूमिकालाई नमुनाको रूपमा देखाउन प्रयासरत रहेको सहरी विकास भवन कार्यालय काभ्रेका प्रमुख सन्तोष कुमार निरौला बताउनुहुन्छ।
जस्तो बहुवर्षीयमा हाम्रो चाहिँ अब भवनहरू छन्, रोडहरू छन्। काभ्रेको केसमा चाहिँ हामीका तिनवटा सरकारी भवन हाम्रो बहुवर्षीयमा बन्दैछन्। एउटा पूर्वाधार कार्यालय, अर्को सिँचाइ, अर्को खानेपानी, तिनवटा अहिले चाहिँ निर्माणको चरणमा छन्। र काभ्रे जिल्लामा हाम्रो तिनवटा सडक पनि बहुवर्षीय छन्। एउटा तपाईँको रोसी गाउँपालिकाको चौकी डाँडाबाट खरेपाङ भनेर बाटो छ, त्यो हामीले सम्झौता गरेर त्यसको चाहिँ अब अलि नालाको काम त्यहाँ हुँदैछ। अर्को तपाईँको चाहिँ मण्डन देवपुरको वार्ड नम्बर 6 को सिपाघाटमा एउटा बाटो छ बहुवर्षीय, त्यो पनि हामी चाहिँ त्यहाँ पनि ड्रेनेज काम हुँदैछ, त्यो पनि हामी ढलान गर्ने तयारीमा छौँ अब। र अर्को तपाईँको चाहिँ यो पाँचखाल नगरपालिकाको यो केराघाटदेखि उता तामाङघाट जोड्ने एउटा बाटो छ, भित्री बाटो, त्यहाँ पनि हामीले चाहिँ एकतिर ढलान अर्कोतिर पिच गर्ने ठेक्का निकालेको छौँ।
सानो बाटो साँघुरो बाटोले स्थानीयले निकै सास्ती बेहोर्दै आएका थिए। कमलामाई नगरपालिकाको अति सुन्दर बस्ती रातमाटाका पुराना बासिन्दा नारायण बुढाथोकी सहरी विकास तथा भवन निर्माण कार्यालय सिन्धुलीले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत आफ्नो गाउँमा सडक बन्दा धेरै खुसी हुनुहुन्छ। उहाँसँगै अर्का सङ्गीता ठकुरी पनि बाटो नहुँदा जङ्गल र झाडी पन्साउँदै हिँडेको वर्षौं भयो, तर यो वर्ष बाटो बनेपछि धेरै खुसी हुनुहुन्छ।
समग्र रूपमा टोललाई चाहिँ साह्रै राम्रो भएको छ। यो सानो थियो बाटो, अब अहिले 6 मिटरको बाटो कायम भएको छ होइन।
बाटो सानो थियो, ओह्रालो, यहाँ गाडी चढ्न सक्दैन थियो। पहिलाको हेरिकन त धेरै राम्रो भयो। अब राम्रो पिच गरेछ।
यस्तै कमलामाई नगरपालिका वडा नम्बर 6 मा पनि बाटोको समस्या थियो। यहाँ फराकिलो र स्तरीय सडक बनेपछि स्थानीय खुसी छन्। सहरी विकास अन्तर्गत 2079-80 मा जम्मा 75वटा योजनाहरू यस कार्यालय अन्तर्गत थियो। यी योजनाहरूको 80% काम जेठ मसान्तसम्म सकिसकेको छ। कतिपय योजनाहरू भुक्तानीको चरणमा छन्। यी कामहरू प्रभावकारी बनाउन सहरी विकास तथा भवन कार्यालय सिन्धुलीले अनुगमनलाई चुस्त रूपमा अगाडि बढाएको छ।
कार्यालयको कार्यक्षेत्र सिन्धुली रामेछाप हो। यस आब 79-80को लागि यस कार्यालयलाई प्राप्त 25 करोड 20 लाख 10 हजार विकास बजेटमध्ये हालसम्म जेठ मसान्तसम्म 18 करोड 54 लाख खर्च भएको छ। यसको भौतिक प्रगति करिब 90% भन्दा माथि पुगिसकेको छ भने आर्थिक प्रगति, वित्तीय प्रगति 74.10 भइसकेको छ।
बागमती प्रदेशको भौतिक पूर्वाधार अन्तर्गतको सहरी विकास तथा भवन कार्यालय काठमाडौँले सहर क्षेत्रमा पर्ने सडक भवन, बाटिकादेखि शौचालय निर्माणसम्मका विभिन्न सानादेखि ठूला योजनाहरूसम्मको काम गरिरहेको छ। कार्यालयले काठमाडौँ उपत्यका अन्तर्गतको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा सहरी क्षेत्रको सडकहरूको स्तरीकरण, मन्दिरहरूको जीर्णोद्धार, सरकारी कार्यालयको नयाँ भवन निर्माण तथा जीर्णोद्धार गर्ने, सामुदायिक भवनहरू बनाउने, पार्टी पौवा बनाउने, सार्वजनिक संरचना संरक्षणको लागि घेराबारा तथा उद्यान निर्माण गरेर संरक्षणको काम गरिरहेको छ। हाल कार्यालयले काठमाडौँ उपत्यकाभित्र करिब 500 योजनाहरू सञ्चालन गरिरहेको छ। तीमध्ये 150 भन्दा बढी चाँगुनारायण नगरपालिकामा रहेका छन्। चालु वर्षमा काठमाडौँ उपत्यकाको चाँगुनारायण, महालक्ष्मी, सूर्यविनायक, ललितपुर नगरपालिका लगायतका नगरपालिकाहरूमा पनि कामहरू भइरहेको छ भने बुढानीलकण्ठ, तारकेश्वर, दक्षिणकाली नगरपालिकामा पनि काम भइरहेको छ।
जस्तै ललित वर्ण महाविहार, शिवपार्वती मन्दिर पनि सम्पन्न हुन लागेको छ, थोरै काम बाँकी छ हैन। शिवा पोखरी मध्यपुर थिमी, मनमोहन पार्क लप्पु 2, मञ्जुश्री पार्क, सामुदायिक भवनहरूमा लाकिला सामुदायिक भवन चानपा हैन, अनि वन कार्यालय काठमाडौँको नक्सालस्थित भवन निर्माण, अनि साँखुमा पनि रहेको वन कार्यालयको भवन निर्माण, घरेलु कार्यालय काठमाडौँको भवन निर्माण, काठमाडौँ उपत्यका प्रदेश सरकार अन्तर्गत रहेको कार्यालयहरूको मर्मत, भक्तपुर गुन्डुको भ्यू टावर हैन, तारकेश्वरको ल्यान्ड पुलिङ र जितपुर फेदीको ल्यान्ड पुलिङ, अनि किर्तिपुर मङ्गबु फाँट ल्यान्ड पुलिङ, अनि बाजे बजे पार्क त्यो पनि कम्प्लिट भइसकेछ।
काठमाडौँ उपत्यकाको सहरी क्षेत्रको विकासमा प्रदेश सरकारले एकैपटक डिपिआर र बजेट विनियोजन गरेर सार्वजनिक जग्गाहरूमा काम गर्दा समस्या आउने कार्यालयको भोगाई छ। कार्यालय मार्फत सल्लाघारीको सिद्ध पोखरीको डिपिआर निर्माणको काम भइरहेको छ। यस्तै महिला समूह किर्तिपुर भवन, गणेशमान पार्क शङ्खरापुर, मच्छिन्द्र क्लब महाबौद्धको इन्टेरियल काम सम्पन्न भएको छ। कोटेश्वर महादेव मन्दिरको संरचना विकास, कपन क्याम्पस, कोटेश्वर क्याम्पस र हाल नमुना मच्छिन्द्र क्याम्पसको काम सम्पन्न हुने क्रममा रहेको कार्यालयले जनाएको छ। यी कामहरूबाट काठमाडौँ उपत्यकावासीले पनि प्रदेश सरकारको अनुभूति गर्न पाएका छन्।
अब सहरी विकास मन्त्रालयबाट हामीले लगभग 40 लाख, पहिलो सुरुमा 20 लाखको भएको थियो, अनि 40 लाख रुपियाँ पायौँ। अनि 40 लाखबाट हामीलाई पाएको अनुदानबाट हामीले यता क्याम्पसको यता पूर्वपट्टितिर क्यान्टिन र क्यान्टिनको पुरै ब्लक चाहिँ हामीले त्यहाँ निर्माण गऱ्यौँ। त्यहाँबाट पाएको अनुदानले हामीलाई त्यो सहयोग भएको छ।
यी कामहरूको नेतृत्व गरिरहेको बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय आगामी दिनमा सहरी विकासको क्षेत्रमा थप प्रभावकारी काम गर्ने योजनाका साथ अगाडि बढिरहेको छ।
जनताका आवासका कार्यक्रमहरू अहिले सहरी तथा भवन विकास कार्यालय मार्फत भइराखेको छ। सबैभन्दा ठुलो काम हाम्रो प्रदेश राजधानी निर्माण गर्नु छ। प्रदेश राजधानीको भौतिक संरचना निर्माण गर्नु छ। अहिले हामी हेटौँडामा छरिएर रहेका विभिन्न कार्यालयहरूलाई मन्त्रालय भनेर कतिपय भाडाका घरहरूमा पनि हामी बसिराखेका छौँ। अब हामी एकीकृत प्रशासनिक केन्द्र भनेर हेटौँडामा राजधानीको संरचना निर्माण गर्दैछौँ। त्यस्तै भोलि मन्त्रीहरूको आवास संरचनाको निर्माण हुन्छ, प्रदेश सभा सचिवालयको निर्माण हुन्छ, प्रदेश सभा अन्तर्गतका अन्य थुप्रै कार्यालयहरू को चाहिँ सरकार अन्तर्गतका कार्यालयहरूको निर्माण हुन्छ। त्यो कामहरू गर्ने गरी आगामी आर्थिक वर्षमा हामीले प्राथमिक साथ कार्यक्रम राखेका छौँ र विगतदेखि नै निरन्तरतामा आएका मैले अघि नै भनेको सहरी सडकहरू, सहरी सौन्दर्यीकरण, सहरी पार्कहरू र सरकारी भवनहरू निर्माणको कामलाई पनि हामी यसलाई निरन्तरतामा लिएर जान्छौँ र जनता आवास कार्यक्रमलाई पनि हामी निरन्तरतामा लिएर जान्छौँ।
देशकै सङ्घीय राजधानी समेत रहेको बागमती प्रदेशले अन्य प्रदेशको लागि उदाहरण बन्ने गरी काम गर्न सक्नुपर्छ। त्यसको लागि प्रदेश सरकारको काम देखिने महत्त्वपूर्ण क्षेत्रको नेतृत्व गरिरहेको भौतिक पूर्वाधार मन्त्रालयले सहरी विकास तथा आवास कार्यालयहरू मार्फत प्रदेशवासीमाझ प्रदेश सरकारको अनुभूति दिने गरी काम गरिरहेको छ।
प्रदेश सरकारको तर्फबाट पुँजीगत खर्च बढाउनको लागि मूलत योजनाहरूको वैज्ञानिकरण नै हो। विगतमा योजनाहरू वैज्ञानिकरण नहुने, मास्टर प्लान सरकारसँग नहुने र योजनाको सङ्ख्या अधिक भएको कारणले गर्दा पुँजीगत खर्चमा कमी आएको थियो। यो वर्ष आगामी आर्थिक वर्षको लागि अहिले हामीले प्रस्तावित गरेको बजेटमा हामीले योजनाको सङ्ख्या झन्डै 50% हामीले घटाएका छौँ। गएको चालु वर्षमा 5800को हाराहारीमा रहेका योजनाको सङ्ख्या अहिले हामीले घटाएर 3000को हाराहारीमा ल्याएका छौँ। एउटा ठुलो एचिभमेन्ट हो यो। दोस्रो, गएको चालु आर्थिक वर्षमा झन्डै 14 अरब भौतिक पूर्वाधार विकास मन्त्रालयको 2/3 बजेट 14 अरब बराबरको बजेट चाहिँ टुक्रे योजनामा थियो भने अहिले हामीले त्यसलाई घटाएर 15 अर्बभन्दा बढी चाहिँ ठुला र योजनाबद्ध कार्यक्रमहरूमा बजेट विनियोजन गरेका छौँ। करिब 200-300 योजनाभित्र, 250 योजनाभित्र त्यति बजेट हामीले विनियोजन गरेका छौँ भने बाँकी 2-3 अर्बको हाराहारीमा मात्रै हामीले साना योजनामा बजेट विनियोजन गरेका छौँ र सँगै सशर्तका कतिपय योजनाहरू चाहिँ कामै नहुने खालका योजनाहरू आउने गर्छन् र त्यसले पनि हाम्रो प्रगतिमा चाहिँ कम देखाएको हो र यो चालु वर्षमा पनि त्यस्ता आयोजनाहरू आए, के अरे आगामी आर्थिक वर्षको लागि पनि त्यस्ता आयोजनाहरू आएको छ। हामी त्यसलाई धेरैलाई कार्यान्वयनमा लैजाँदैनौँ र मैले भने योजनाको वैज्ञानिकरण माध्यमबाट हामी प्रगति बढाउँछौँ। अर्को हामीले प्रादेशिक सडक गुरु योजना, provincial road transport master plan भनेर PTMB लगभग अन्तिम तयारी गरेका छौँ र स्वीकृत मात्रै हुन बाँकी छ। हामी त्यो स्वीकृत गरेर जान्छौँ र प्रदेश सरकारको रोडमा, भवनमा, सहरी विकासमा कहाँनिर आफ्नो कार्यक्षेत्र हो भन्ने कुरा स्पष्ट डिफाइन गरेर त्यो डिफाइन्ड एरियाभित्र मात्रै हामी काम गर्छौँ र त्यसले योजनाको सङ्ख्या पनि सन्तुलित हुन्छ, बजेटको एलोकेसन पनि वैज्ञानिक हुन्छ र कार्यालयबाट चाहिँ कार्यान्वयन गर्ने, मोनिटरिङ गर्ने लगायतका कामहरू पनि व्यवस्थित हुन्छ र क्वालिटी कन्ट्रोल गर्नको लागि पनि सजिलो हुन्छ र भौतिक प्रगति र वित्तीय प्रगति दुवै गर्नको लागि पनि सजिलो हुने गरी आगामी आर्थिक वर्षको लागि हामीले बजेट प्रस्ताव गरि नै सकेका छौँ।
आगामी दिनमा थप प्रभावकारी योजनाहरू कार्यान्वयन गर्दै बागमती प्रदेशलाई विकास र समृद्धिको माध्यमबाट देशकै नमुना प्रदेश बनाउने बागमती प्रदेश सरकारको लक्ष्य रहेको छ। धन्यवाद।